नमस्ते and welcome to our show. तपाईँ हेर्दै हुनुहुन्छ पोखरा न्युजको कार्यक्रम हेल्दी लाइफ। हेल्दी लाइफमा हामी रोग विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन् र यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। विश्व कोभिड-19ले आक्रान्त बनिरहेको छ। आम विश्वका मानिसहरू कोरोना भाइरसबाट सन्तास बनिरहेका छन्। ठूलो मानवीय क्षति भइरहेको छ। नेपालमा पछिल्लो समयमा कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपले बढिरहेको छ। जति बेला हामी कहाँ लकडाउन थियो त्यो बेला कोरोना भाइरस सङ्क्रमण कम थियो र अहिले लकडाउन अलि फितलो भइरहेको छ। लकडाउन खोल्ने कुराहरू छन्, निषेधाज्ञा हटाउने कुराहरू छन्, तर सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको छ। उपचार गर्ने हस्पिटलहरू पनि अब थेग्न गाह्रो हुन्छ कि बिरामीको सङ्क्रमितको सङ्ख्या बढेको कारणले यो विषयमा चिन्तित छन्। र आजको अङ्कमा हामी कुरा गर्न चाहन्छौँ, निजी सेक्टरबाट पनि कोरोनाको उपचारका लागि हस्पिटल तयार भएको छ। चरक मेमोरियल हस्पिटलले अब निजी स्तरबाट हामी कोरोनाको उपचार गर्न रेडी छौँ, हामीले उपचार सुरु गऱ्यौँ भनेको छ। आउनुहोस् आजको अङ्कमा अब कोरोनाको उपचार निजी सेक्टरबाट हुँदैछ भन्ने विषयमा चरक मेमोरियल हस्पिटलका प्रबन्ध निर्देशक कपिल पोखरेलज्यूलाई मैले स्टुडियोमा निम्त्याएको छु। उहाँसँग कुराकानी जोड्न चाहन्छौँ। साँच्चै नै अब के विकल्पमा निजी सेक्टरले उपचार गर्न थाल्छ त, यो विषयमा कुरा गरौँ। Kapil sir, welcome to healthy life.
धन्यवाद। नमस्ते ऋषि सर।
आराम हुनुहुन्छ?
ठिक छ।
ब्याकग्राउन्डमा मैले केही कुरा बोलेँ, अब निजी सेक्टरबाट पनि कोरोनाको उपचार गर्ने भनेर चरक मेमोरियल हस्पिटलले चाहिँ नि एकदमै तमतयार भएर उपचार सुरु गर्यो भन्ने कुरो मार्केटमा पनि त्यो कुरो सुन्नमा आएको छ। आम पब्लिकले त्यो कुरा ल्याउन थाल्नुभयो। त्यही कारणले आजको कार्यक्रम मैले हजुरलाई निम्ति आएको। के छ यही विषयबाट कुरा गरौँ न।
धन्यवाद ऋषि सर। हामी चरक मेमोरियल हस्पिटलले कोरोनाको उपचार सुरु गर्न थालिसकियो, सुरु गरिसकियो। हामीले सुरु गरेको आज लगभग 10 दिन जति भइसक्यो। हामीसँग एकजना कोरोना हाम्रोमै काम गर्ने एकजना ओटीको सिस्टर हुनुहुन्थ्यो, उहाँलाई सङ्क्रमण देखियो। सङ्क्रमण देखिएपछि हामीले हामीसँग काम गर्ने मान्छेलाई कोभिडको सङ्क्रमण देखिसकिएपछि अरू हस्पिटलमा सरकारले उपचार गरेको हस्पिटलमा रिफर गर्दा भोलि चरक हस्पिटलसँग काम गरेको स्टाफ आफूलाई सबैभन्दा बढी दुःख परेको बेला भनेको आफू नै अस्वस्थ हुने हो। त्यो बेलामा आफूलाई अप्ठ्यारो परेको बेलामा अर्को हस्पिटलमा रिफर गरिरहँदा हामीसँग काम गर्ने जति पनि स्टाफहरू डाक्टरहरू हुनुहुन्छ उहाँहरूले के सोच्नुहुन्छ, संस्थाले उहाँहरूप्रति चाहने उत्तरदायित्व के हो, यस विषयमा चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ भन्ने हामी समग्र सबै साथीहरू बसेर छलफल गऱ्यौँ। उहाँलाई हामी आफ्नै हस्पिटलले उपचार गर्नुपर्छ, उहाँलाई रिफर गर्ने होइन भन्ने हिसाबले चाहिँ नै हामीले उहाँलाई उपचार सुरु गऱ्यौँ र हाल चाहिँ उहाँको स्वास्थ्य स्थिति एकदम राम्रो छ र उहाँ चाहिँ स्वास्थ्य खतरा मुक्त हुनुहुन्छ र हामी उहाँलाई अब 2-3 दिनभित्रमै डिस्चार्ज गर्ने तयारीमा पुगेका छौँ।
अब कोही पनि व्यक्ति सङ्क्रमित भयो भने उसलाई कोभिड सेन्टर हस्पिटलमा पठाउने अथवा हाम्रो यो परिवेशमा चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अथवा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमै पठाउने कुरा थियो। तपाईँले चाहिँ त्यहीँ सङ्क्रमित भएको आफ्नै स्टाफ हो, तर सङ्क्रमित भइसकेपछि उहाँलाई त्यता रिफर चाहिँ गर्नु भएन, आफैले उपचार दिनुभयो। अब त्यसपछि अब आम मान्छेहरूको लागि के छ? मान्छे अरू सामान्य मान्छेहरू पनि उपचारको लागि आउनु थाल्नुभयो भने यहाँहरू उपचार गर्न सुरु गर्नुभयो होइन, यो अर्थले बुझ्न सकियो।
हामी आम मान्छेहरूको लागि पनि हामी उपचार गर्न तयारी छौँ, तर यसको विषयमा चाहिँ के हुन सक्छ भने हामीले हाम्रो उपचार खर्च र सरकारले दिएको उपचार खर्चमा हाम्रो केही कुराहरू नमिल्न सक्छ। सरकारले उपचार गरेको ठाउँको स्तर र हाम्रो प्राइभेट हस्पिटलले गरेको स्तरहरू फरक हुनसक्छ। त्यो विषयमा चाहिँ हामीले उहाँहरूसँग चाहिँ अब भोलि पैसाको कुरा आउँछ, प्राइभेट हस्पिटलले उपचार गर्यो भन्ने बित्तिकै पैसाको कुरामा जोडिन्छन् यहाँनिर। अनि पैसाको कुरामा चाहिँ हामीले के गर्छौँ भने भिजिटरहरूलाई उहाँहरू प्राइभेट हस्पिटलमा आएर उपचार गर्न सक्छु भन्ने लेभलको जो मान्छेहरू हुनुहुन्छ, उपचार गराउन चाहनुहुन्छ, जो सुविधा सम्पन्न हस्पिटलमा बसेर म उपचार गर्छु, मेरो लागि पैसा केही होइन, शरीर सबभन्दा ठुलो कुरा हो भन्ने हिसाबले जो मान्छेहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी उपचार गर्न तयार छौँ र हामीले त्यो अनुसारको व्यवस्थापन गरेर स्टाफहरूको व्यवस्थापन पनि हामीले त्यही अनुसारको मिलाएको छौँ।
जस्तो कपिल सर, साइकोलोजिकल्ली अब स्वास्थ्यकर्मीहरू पनि कोभिड-19सँग डराइरहेको हुन्छ। कतिपय स्वास्थ्यकर्मीहरू आफूसँग सङ्क्रमित भयो भने पनि जागिर छोड्ने हो कि अथवा होइन अरूलाई पनि जागिर छोड भन्ने आत्तिने खालका कुराहरू इन्टरनेसनली देखिएको छ भने तपाईँहरूले चाहिँ नि कसरी गाइडलाइन गर्नुभएको छ, स्टाफहरूलाई कसरी मोटिभेसन गर्नुभएको छ ताकि सम्पूर्ण स्टाफहरू अब हामी कोभिडका बिरामीलाई पनि उपचार गर्न रेडी छौँ भनेर उहाँहरू चाहिँ बडा मनोबलका साथ त्यो वातावरण तयार गर्नुभएको छ यहाँहरूले?
हो ऋषि सर, यही कुरालाई मैले अहिले फर्स्टमा पनि यही कुरा जोडेँ। जो स्टाफ कोभिड सङ्क्रमित भइसकेपछि बाहिर गएर पठाएको भएको भए हामीसँग काम गर्ने स्टाफहरू हाम्रै स्टाफ बाहिर पठाएको छ भने अरू मान्छेहरू लिएर उपचार गर्ने क्रममा उहाँहरूको अब्जेक्सन आउँथ्यो, उहाँहरू हामी गर्थिनँ भन्नुहुन्थ्यो।
राइट।
तर हाम्रो स्टाफलाई पर्दा हामी गर्नुपर्छ है, तपाईँ हामीले नगरे कसले गर्छ भनेर हामीले स्वास्थ्य कर्मीहरूलाई जुन हाम्रो सँगै काम गर्ने उहाँको सहकर्मीलाई उपचार गरेपछि यसले चाहिँ हामीलाई एउटा कुरा म्यानेजमेन्टलाई के पनि प्लस पोइन्ट भएको छ भने यदि हामी पनि भोलि सङ्क्रमित भइयो भने हामीलाई पनि म्यानेजमेन्टले यही लेभलले उपचार गर्छ भन्ने हिसाबले पनि हाम्रो स्वास्थ्य कर्मी साथीहरू मोटिभेसन हुनुहुन्छ, मोटिभेट हुनुभएछ र उपचार गर्नुभएछ। उहाँहरूले कुनै पनि हामी गर्दैनौँ, यो उपचारमा हामी संलग्न हुँदैनौँ भन्ने हिसाबले आजसम्म हाम्रो जति पनि स्टाफ हुनुहुन्छ उहाँहरू कसैले पनि भन्नुभएको छैन। र उहाँहरूलाई रह्यो पर्सनल जुन हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराएको छौँ। पिपिई लाउनुहुन्छ उहाँहरूले चाहिँ त्यो अनुसार पिपिई लाएर नै बिरामीको चाहिँ उपचारमा खटिरहनु भएको छ।
जस्तो स्टाफहरूको मोटिभेसन रह्यो, त्यसपछि अन्य एरेन्जमेन्टहरू म्यानेजमेन्टका कुराहरू हुन्छन्, आवश्यक सामग्रीहरू कोभिड सेन्टर हस्पिटल बनाउँदाखेरि जति सामग्री राज्यले चाहिँ जुटाएको छ त्यही आधारमा तपाईँहरू एउटा चाहिँ प्राइभेट सेक्टरको हस्पिटल हो, सारा आवश्यक उपकरणहरू आवश्यक सामग्रीहरू त्यसको तर्जुमा चाहिँ उपयुक्त ढङ्गले मिलाइसकेको कारणले नै हामी कोरोनाको उपचार गर्न थाल्यौँ भन्ने खालको सन्देश दिनुभएको।
हजुर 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 हजुर
त्यो म्यानेजमेन्टको विषयमा सामग्रीदेखि लिएर अब स्टाफ म्यानेजमेन्टको त कुरा गर्नुभयो भने सामग्रीहरू अन्य आवश्यक जे जति चिज चाहिन्छ त्यसको म्यानेजमेन्टको विषयमा केही जानकारी दिनुहोस् न।
हो होइन, सामानको विषयमा भनेको कोभिडको बिरामीलाई अर्को औषधि लाग्ने अनि कोभिडको अरू जनरल बिरामीलाई अर्को औषधि लाग्ने भन्ने यस्तो केही पनि होइन। हामीले व्यवस्थापन भनेको पिपिईको व्यवस्थापन गर्नु पर्यो।
आइसियु भेन्टिलेटरको कुराहरू हुन्छन्, भेन्टिलेटरको सङ्ख्याहरू हुन्छन् नि।
आइसियु भेन्टिलेटरको कुरामा हामी भर्खरै मात्रै हजुरहरूलाई थाहा भएकै कुरा हो, चरक मेमोरियल हस्पिटल पोखरामा पश्चिमाञ्चल क्षेत्रमा एउटा नयाँ आयाम लिएर भर्खर नागढुङ्गामा स्थापित हस्पिटल हो।
हजुर।
यसमा हामी सबै इक्विपमेन्टहरू भर्खरै मात्रै खरिद गरेर सञ्चालनमा आउने तयारी हुँदाहुँदै विश्वमा एउटा आक्रान्त परिस्थितिमा कोभिड-19 को एउटा चाहिँ रोग आयो र त्यही रोगको लागि हामी उपचार किन नगर्ने त, यो उपचार गरेर भोलि हाम्रो आम पश्चिमाञ्चलमा यो गण्डकी प्रदेशमा जति पनि बासिन्दाहरू बस्नुहुन्छ उहाँहरूको लागि एउटा के छ त, उपचार हुनको लागि गभर्मेन्टले मात्रै भोलि गर्ने, प्राइभेटले गर्दै गर्दैन कि, गभर्मेन्टले मात्रै गरेकोमा हामी पर्दैनौँ कि, भोलि सिट पाइएन कि भन्ने हिसाबले जो मान्छेलाई अलिकति कौतूहलता भएको थियो त्यसलाई मेट्नको लागि थोरै भए पनि हामीले धेरै लिन्छौँ, 2000 लिएर उपचार गर्न सक्छौँ भनेर हामी आएको होइन। हामीसँग भएको स्रोत साधनले भ्याउने हामी 100 बेडेड हस्पिटल हो। 100 बेडेड हस्पिटलमा सरकारले पनि एक हिसाबको तपाईँहरूले 20% 40% उपचार गर्नुपर्छ भनेर गाइडलाइनमा छुट्याएको छ। त्यो सँगसँगै रहेर सरकारसँग हातेमालो गर्दै अगाडि बढ्नको लागि हामी कोरोनाको उपचार गर्न थाल्यौँ। र सरले भनेको म्यानेजमेन्टको विषयमा जुन इक्विपमेन्टको कुरा, म्यानेजमेन्टको कुरामा हामी नयाँ हस्पिटल भर्खरै मात्रै सुरु गरेको, त्यस कारणले गर्दा हामीसँग ओइल इक्विपमेन्टहरू सबै चिज छ, सुविधा सम्पन्न हामीसँग सिटी स्क्यानदेखि लिएर सबै मेसिनहरू हस्पिटलमा सुरु गर्न सक्ने अवस्थामा भइसकेको हुनाले र सर्भिस दिइरहेको हिसाबले कोभिडमा पनि यिनै इक्विपमेन्टहरूको चाहिँ आवश्यकता पर्ने भएको हुनाले हामीसँग सामान छ र गर्न सुरु गरेका हौँ सर।
जस्तो नेपाल सरकारले यो पछिल्लो समयमा हरेक निजी अस्पतालले 20% बेड छुट्याउनु पर्ने हुन्छ कोभिड-19 को उपचारको लागि भनेर परिपत्रै पठाएको छ र अक्सर हस्पिटलहरू चाहिँ यसरी सबै हस्पिटलमा कोभिडका बिरामी राख्दाखेरि सबै बिरामीहरू सङ्क्रमित भएर जान सक्छन् अथवा यो चाहिँ पोलिसी ठिक होइन भनिरहेछन् र उनीहरू अलिकति डराइरहेछन्। म एज अ टिभी जर्नालिस्टको हिसाबले भन्दाखेरि तपाईँहरू चाहिँ किन स्ट्रङली यो उपचार गर्नको लागि लाग्नु भएको छ? यसका मतलब तपाईँहरू वेल इक्विप हुनुहुन्छ र एक खालको चाहिँ नि विपदको बेला सहयोग गरौँ भन्ने हेतुले पनि तपाईँहरू लाग्नु भएको हो।
होइन, यसमा हामी मात्रै वेल इक्विप छौँ, हामी मात्रै दक्ष छौँ भन्ने कुरा होइन। अरू पोखरामा अरू हस्पिटल पनि हुनुहुन्छ, अरू स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्न सक्नुहुन्छ। यो विषयमा त्यो भनेर होइन कि हामीले चरक मेमोरियल हस्पिटलको एउटा मात्रै थिम के भने सर, अरूले नगरेको उपचार हामी गरौँ, आम मानिसहरूलाई सरकारको जुन एउटा हामी राज्यको एउटा पार्ट हौँ, राज्यको एउटा नागरिकको हैसियतले हामी पनि राज्यकै अङ्ग हौँ र उपचार गर्नको लागि चाहिँ हामीले हस्पिटलमा हाम्रो एउटा व्यवस्थापन गर्नको लागि एउटा स्पेस छ। सबै हस्पिटलहरूमा त्यो एभाइलेबल नहुन सक्छ, हामीसँग स्पेस छ। हामी आज छैटौँ तलामा दुईतिरबाट ढोका छ, जुनबाट हामीले क्याबिनमा उपचार गरेका छौँ। पब्लिकलाई जसरी जनरल बेडमा उपचार गरेका होइनौँ, क्याबिनमा बिरामीहरूलाई सुविधा सम्पन्न हिसाबले उपचार गर्नको लागि गरेको हौँ। र यो चाहिँ हामी चरकले मात्रै गर्न सक्छ, अरूले होइन भन्ने चाहिँ होइन। अरू हस्पिटलहरूले नि गर्न सक्नुहोला। भोलि राज्यमा विक्रान्त परिस्थितिमा फैलिरहेको छ, धेरै भयो भने भोलि उहाँहरू अरू हस्पिटलले पनि गर्नुपर्ने सक्छ। यो हामीले मात्रै गर्ने, तैँले गर्छु मैले गर्दिनँ भन्ने होइन, यो सबैले गर्नुपर्छ।
जस्तो अघिल्लो लकडाउनको समयमा चरक हस्पिटलले सबै प्रकारका सेवा दिएको थियो, आम मान्छेहरूले त्यो अनुभव पनि गरे, सेवा पनि लिए, अरू हस्पिटलले पनि सेवा त दिएकै थियो।
हजुर हजुर
अब इमर्जेन्सी अपरेसनहरू गरेको थियो र इमर्जेन्सी डिपार्ट चाहिँ खोलेको थियो र तपाईँले चाहिँ ओपिडी सेवाहरू पनि सबै दिनुभएको थियो होइन।
हजुर।
त्यो बिरामीहरूबाट आएका कुराहरू हुन्, यहाँले पनि त्यो कुरो व्यक्त गर्नुभयो। र अहिले रिसेन्टली हेर्दाखेरि कोभिडका बिरामीहरू आइहाल्यो भने यहाँहरूको क्षमता यो पछिल्लो समयमा कति क्षमताका बिरामी अथवा कति सङ्ख्याका बिरामीलाई यहाँले उपचार दिन सक्नुहुन्छ?
अहिले चाहिँ हामी आजको दिनबाट जति कोभिडको उपचार गरिरहेका छौँ, आजको दिनमा हामी 30 देखि 35 जनालाई चाहिँ हामी राम्रो तरिकाबाट क्याबिनमा उपचार गरेर जनरल वार्डमा उपचार गर्नेको भने त यसको रेसियो बढ्न सक्छ। भोलि बढ्दै गएको खण्डमा हामी सबै तयार हुँदा त धेरै हुनसक्छ, तर आजको क्यापेसिटी भनेको हामी 30देखि 35 जना बिरामी लिएर उपचार गर्नलाई तयार छौँ।
त्यसको लागि भेन्टिलेटरको व्यवस्था छ, आइसियुको व्यवस्था छ, त्यही अनुसारको स्टाफ म्यानेजमेन्टको व्यवस्था छ।
हजुर, हामी स्टाफको म्यानेजमेन्ट त्यही अनुसार गरेको छौँ।
हजुर।
एक सिफ्टमा हाम्रो स्टाफ चाहिँ अहिलेको हिसाबमा हामीसँग एकजना सङ्क्रमित हाम्रो जो स्टाफ नै हुनुहुन्छ र अर्को एकजना सस्पेक्टेड बिरामी हुनुहुन्छ, उहाँ पनि त्यही उसमा नै हाम्रो आज पिसिआरको रिपोर्ट आउँदैछ, उहाँको पनि उपचार भइरहेको छ। त्यस कारणले उहाँहरूलाई हेर्न भनेर हामीले 6 जना स्टाफ चाहिँ हस्पिटलमै बस्ने, हस्पिटलमै खाने, उहाँहरूलाई छुट्टै आइसोलेसनको व्यवस्था गरिएको छ। उहाँहरू 15 दिन रेगुलर ड्युटी गर्नुहुन्छ र 15 दिनपछि उहाँहरू फेरि पिसिआर टेस्ट गरेर क्वारेन्टाइनमा जानुहुन्छ र अर्को 15 दिनको लागि उपचार गर्नको लागि अर्को स्टाफ चाहिँ हामीले रेडी बनाएर राखेको अवस्था छ।
सर्टेन टाइमपछि 15 दिनपछि रिप्लेस गर्नुपर्ने, त्यो अनुसारको म्यान पावर चाहिँ अलिकति धेरै नै व्यवस्थापन गर्नुपर्ने, त्यसको सेड्युल पनि यहाँले बनाइरहनु भएको छ।
हामीसँग छ, सेड्युल छ, हामीसँग मेन पावर चाहिँ अब यो अहिले हस्पिटलमा चाहिँ हामीसँग मेन पावर छ, स्टाफहरू हुनुहुन्छ, सफिसियन्ट स्टाफ नर्सहरू हुनुहुन्छ हामीसँग यो काम गर्नको लागि।
गभर्मेन्टले तोकेको मापदण्डको आधारमा जति शुल्क लिनु पर्थ्यो त्यो निजी सेक्टरले त्यतिमै मात्रै चित्त नबुझाउला, केही बढी लिएला होइन। यसमा चाहिँ तपाईँको कर्पोरेट हस्पिटल हो, निजी अस्पताल हो, त्यही अनुसारमा इच्छुक व्यक्तिहरू म निजीमै गएर उपचार गराउँछु भन्ने हिसाबले आए भने यहाँले निर्धक्क भएर आवश्यक फेसिलिटीका साथ उपचार दिन सक्नुहुन्छ भन्ने कुराहरू आम मान्छेलाई त्यो कुरो अहिले व्यक्त गर्दाखेरि तपाईँ आफैले के भन्नुहुन्छ?
होइन, ठिक छ, त्यही हामीले भनेकै त्यही हो। हामी निजी सेक्टरबाट प्राइभेट हस्पिटलमा उपचार गराइरहनु भएको जति पनि आम जनसमुदायहरू हुनुहुन्छ, जस्तै हाम्रो हस्पिटलमा सामान्य रुवाखोकी लाग्दादेखि लिएर मेजर अपरेसनसम्म गर्दै आउनुभएका वर्षौँदेखिका हाम्रो चाहिँ बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई कोभिड-19 त यसलाई सङ्क्रमित हुन्छ यसलाई हुँदैन भन्ने त छैन, तर उहाँहरू पनि त सङ्क्रमितमा हुनुहुन्छ, जो कि सधैँभरि उपचार चरकमा गरिरहेछ।
हो।
आज मलाई यो हस्पिटलले उपचार गरिदिएन भने अब बाहिर जाँदाखेरिको उहाँहरूमा एउटा जुन आउने एउटा तिक्तता छ, त्यसलाई पनि चिरेर हामी उहाँहरू हामीसँग जति पनि एटेचेबल भएका बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि उपचार गर्ने र आम पोखरामा गण्डकी प्रदेशमा जति मान्छेहरू हुनुहुन्छ जो निजी सेक्टरमा पनि मलाई पैसाको मतलब छैन, मेरो 2-4 लाख रुपियाँ खर्च होस् तर म कोरोनाको राम्रो सुविधा सम्पन्न हस्पिटलमा उपचार गर्न चाहन्छु। कोही मल्टी डिजिजवाला हुनुहोला, डायबिटिजवाला हुनुहुन्छ, हाई ब्लड प्रेसरवाला हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँलाई अरूलाई आफू एक आफैमा पनि स्वास्थ्य उपचार स्वास्थ्य केयर राम्रो दिनुपर्ने बिरामीहरू हुनुहुन्छ। त्यहाँमाथि पनि मलाई गभर्मेन्टमा अथवा मलाई चाहिँ अहिले भइरहेको जुन उपचार गरिरहेको ठाउँ छ त्यहाँ मलाई अलिकति हुँदैन कि भन्ने उहाँहरू आफैले सेल्फ डिसिजन गर्नुहुन्छ र मलाई चाहिँ यहाँभन्दा केही बेटरले चरकले उपचार गर्छ, म पैसा खर्च गर्न तयार छु भन्ने अवस्थाको जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई हामी लिन तयार छौँ।
जस्तो कपिल सर, तपाईँ लामो समयदेखि स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, धेरै बिरामीहरूसँगको तपाईँको एट्याचमेन्ट छ।
त्यही अनुसार उपचार गर्दै अथवा त्यो बिरामीहरूको रोग डायग्नोसिसको विषयमा आफूले काम पनि गर्दै आउनु। पछिल्लो समयमा तपाईँहरूले एउटा ठुलो प्रोजेक्ट अनुसार लिडिङ पनि गरिरहनु भएको छ एक अर्थले। र नेपालभरिकै अहिले कोरोना सेन्टरको कुरा गर्दा, कोरोनाको उपचार गर्दाखेरि कहिलेकाहीँ समाचारमा आइरहेका हुन्छन्, कहिलेकाहीँ आम मान्छेले बिरामीका आफन्तले पनि ती कुराहरू व्यक्त गरिरहेका हुन्छन्। होल नेपालकै कुरा गर्दाखेरि जुन बिरामीलाई उचित प्रकारको केयर नपुगेको कारणले मृत्यु भयो भन्ने कुराहरू यहाँले पनि सुन्दै आउनु होला। तपाईँ एउटा स्वास्थ्य कर्मीको हिसाबले पनि, एउटा हस्पिटलको चाहिँ एउटा डिरेक्टरको हिसाबले हेर्दाखेरि अब अन्य नेपालको सबै नाम यो हस्पिटलले यो कमजोरी गर्यो भन्ने कुरा होइन कि यसरी बिरामीले दुःख पाएर अथवा बिरामीले चाहिँ सही रूपले एउटा चाहिँ जति केयर पाउनु पर्थ्यो, सुगरको बिरामीले, प्रेसरको बिरामीले, किडनीको बिरामीले चाहिँ उचित केयर नपाएको कारणले गर्दा ऊ बाँच्न सक्थ्यो तर मऱ्यो भन्ने कुरा सुन्नमा आउँदाखेरि तपाईँहरूको चाहिँ के छ प्लानिङ? त्यसमा चाहिँ नि हामी अझ बढी केयरिङ दिएर राख्न सक्छौँ भन्ने खालको तपाईँको चाहिँ एउटा चाहिँ प्लानिङ होला, त्यो विषयमा के भन्नुहुन्छ?
यस होइन, हजुरको कुरा बडो रमाइलो कुरा भयो। यसमा चाहिँ अरू हस्पिटलले उपचार गर्दाखेरि सबै हिसाबको बिरामी, अब सुगर प्रेसरका बिरामीहरू मर्ने र चरकमा आएर नमर्ने भोलि चाहिँ यो भन्ने होइन सर। उपचार हाम्रो एक त स्वास्थ्य कर्मीहरू हाम्रो नेपालमा असाध्यै कम छ, भएका स्वास्थ्य कर्मीहरू पनि अझ विशेष गरी भन्नुहुन्छ भने यो हाम्रो जुन हस्पिटल सेक्टरमा त बडीहरू नर्सिङहरू फिमेल स्टाफहरूकै हामी चाहिँ डिपेन्डेन्ट उहाँहरूसँगै हुनुपर्छ, उहाँहरू मेन पावर कम छ।
हजुर।
अनि गभर्मेन्टले हामीलाई जति पनि अहिले सुविधा जुन एभाइलेबल गराएका इक्विपमेन्टहरू छन् बजारमा सर्वत्र किन्न पाइने अवस्थामा पनि पिपीहरू छैन। आज ग्लोभ्सको कुरा गर्नुहुन्छ, बजारभरि कहीँ ग्लोभ्स पाइएको छैन। अनि ग्लोभ्सहरूको लगाउनलाई चाहिँ कम्प्रोमाइज गरिरहनु पर्ने अवस्थाहरू आएका छन्। पिपीहरूको त्यस्तै छ, बजारमा पनि एउटा सर्टेज भएको अवस्था छ। यो हुँदाहुँदै पनि स्वास्थ्य कर्मीहरू जसरी फ्रन्ट लाइनमा अगाडि बसेर कुरा काम गरिरहनु भएको छ, आज स्वास्थ्य कर्मीहरूलाई चाहिँ घरबेटीले निकाला गर्ने अनि छिमेकीहरूले चाहिँ अवरोध पुर्याउने, यी नाना थरी कुराहरू मिडियामा आइरहेका छन्। यति गर्दा पनि उहाँहरूले उच्च मनोबलका साथ जसरी कोरोनामा चाहिँ डेडिकेटेड भएर लाग्नुभएछ, यो गरिरहँदाखेरि उहाँहरूले आफूले सक्ने गर्नुभएको छ। अब कोही बिरामीहरू त्यस्तै दीर्घ रोगीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति पहिल्यैदेखिको रोग भएको हिसाबले कोभिड हस्पिटलमै भएर नै मृत्यु हुनुभएको हुनसक्छ। यो हामी सबैको लागि दुःखद घटना हो। अब यसमा चाहिँ हामीले यो बिरामी स्वास्थ्यकर्मी साथीहरूले नगरेर हो जस्तो चाहिँ मलाई मेरो पर्सनल ओपिनियनमा चाहिँ यो लाग्दैन रहेछ।
स्वास्थ्य कर्मीले गर्दा गर्दै पनि म्यानेजमेन्ट पाटोबाट भेन्टिलेटरमा राख्नै पर्ने बिरामीले राख्न सकिएन अथवा उसको चाहिँ सुगर प्रेसर अन्य रोगहरूको चाहिँ टाइममा डोजको औषधि दिन सकिएन।
हो, सकिएन, सकिएन।
यी कुराहरूलाई हेर्दाखेरि चाहिँ नि कतै कतै प्राविधिक हिसाबले पनि कमजोरीहरू भएको कारणले बाँच्नुपर्ने मान्छे चाहिँ निधन भएका घटनाहरू यदाकदा छन् होला।
के हिसाबमा त्यो केही हुनसक्छ
तर ती सबै स्टडी गर्दा, ती सबैलाई हेर्दाखेरि, ती सबैलाई अध्ययन गर्दा, ती सबै कुराहरू सुन्नमा आउँदाखेरि तपाईँहरू चाहिँ अलिकति परिष्कृत हुनुहुन्छ कि भन्ने हाम्रो अपेक्षा हो, आम मान्छेको अपेक्षा त हुनसक्छ।
होइन, ठिक छ, त्यो हुनसक्छ सर। हजुरको क्वेसनमा यो एकदम कतिपय हस्पिटलहरूमा इक्विपमेन्टहरू भेन्टिलेटरको कुराहरू आयो। बिरामीलाई चाहिँ अब यसमा विशेष गरी कोभिडको श्वास प्रश्वासको समस्या हुँदै जाँदाखेरि अब भोलि भेन्टिलेटरको अवस्था आउँछ, भेन्टिलेटरमा राख्नुपर्ने अवस्थामा हामी सबै उसँग चाहिँ गण्डकी हस्पिटलमा आज जो कोभिड पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कोभिडको उपचार गराइरहनु भएको छ, उहाँहरू चाहिँ अर्को वैकल्पिक अवस्था नहुन्जेलसम्मलाई धेरै बिरामी हुनुहुन्छ उहाँहरूसँग, तर भेन्टिलेटर सफिसियन्ट नहुन सक्छ। आज भर्खरै हिजो मात्रै एकजना चाहिँ 32 वर्षीय फिमेल एकजना मृत्यु हुनुभयो, उहाँको पनि अब भेन्टिलेटरमा राखेर उपचार गर्ने प्रक्रिया हुँदाहुँदै मृत्यु भयो। यो चाहिँ कतिपय रूपमा बिरामीलाई उपचार गर्ने क्रममा कतिपय चिकित्सकले गर्न चाहँदा चाहँदै पनि नपुगेको अवस्थाहरू हुनसक्छ। तर चिकित्सकले आफूले भ्याएर गरेसम्म र आफूसँग भएका स्रोत साधनहरू अपनाएर उपचार चाहिँ गरेको छन् भन्ने लाग्छ मलाई।
अब थोरै प्राइजको कुरा पनि गर्थ्यौँ, आम मान्छेहरूले हेरिरहनु भएको छ। अब निजी सेक्टरबाटै हस्पिटलले कोरोनाको उपचार गर्दैछ, सुरु गर्यो, अब मान्छे आउन थाले, अब उपचार थालिन्छ। यो अर्थमा अब कोभिडको उपचारको लागि त गभर्मेन्टले निःशुल्कै दिन्छ अथवा गभर्मेन्टले त्यो सर्टेन चाहिँ पैसा चाहिँ छुट्याइदिएको छ भन्ने कुराहरू आउँछ। सरकारीमा उपचार गरिने पैसा लाग्दैन भन्ने कुराहरू आउँछ। निजीमा गर्दा पैसा लाग्ला, त्यसको चाहिँ नि निजी सेक्टरमा पे गर्न सक्नेहरू मान्छेहरूले मात्रै उपचार पाउने हुन्छ कि यहाँले केही अलिकति गरिब कोटाहरू, अलिकति विपन्न वर्गलाई त्यस्तो कोटाहरूको पनि व्यवस्था गर्नुभएको छ कि के चाहिँ छ?
होइन, हामी यसमा चाहिँ के हो भने निजीमा गरिबले उपचारै पाउँदैन भनेर चाहिँ यो भन्न मिल्दैन, किनभने गरिबले पनि उपचार गर्न पाउँछ, त्यसमा नपाउने होइन। तर यसमा पनि निश्चित मापदण्ड हाम्रो यहाँ चाहिँ के छ भने गरिब भनेर कुन लेभलको मान्छेलाई गरिब भन्ने एउटा निश्चित मापदण्ड भएको, जो मान्छे चाहिँ आर्थिक हिसाबले विपन्नता छ उहाँहरूको लागि पनि हामी केही पनि छैन भन्यो भने त्यस्ता बिरामीलाई लिएर पनि चरक मेमोरियल हस्पिटल उपचार गर्न तयार छ, त्यसमा कुनै पनि ऊ छैन। तर हालको कुरामा त्यसमा पनि हामी तयार छौँ, उपचार गर्छौँ। र तर अहिलेको सन्दर्भमा चाहिँ के हो भने जुन निजी सेक्टरले हामीले सुरु गरेको हाम्रो आफ्नो पर्सनली कस्ट नै एकचोटि बिरामीलाई भिजिट गरेर मेडिसिन दिन जाँदा होस्, अब बिरामीलाई डक्टरले राउन्ड गर्न जाँदा होस्, हाम्रो चाहिँ एकचोटि पिपी लाउनुपर्छ। अब मास्क ग्लोभ्सदेखि लिएर सबै कुराहरू चाहिँ पहिला त हाम्रो जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरू नै एक हिसाबले त्यहाँ जानको लागि तयारी भएर प्रोटेक्टिभ हुनु पर्यो। त्यो प्रोटेक्टिभ भइसकेपछि उहाँहरू बिरामी भएको ठाउँमा जाँदाखेरि अब भोलि उहाँहरूलाई चाहिँ जति पनि कस्ट आउँछ, पिपीको अहिले बजारमा अहिले 3000 3200 रुपियाँ पिपीको बजारमा पाइन्छ, किन्न पर्छ, त्यो पनि सर्टेज छ। अनि हामीले त्यो सबै कस्टहरू गर्दाखेरि हामीले बिरामीसँग चाहिँ टेन्टेटिभली यो 10-15 हजार रुपियाँ, 15,000 रुपियाँ जति चाहिँ हाम्रो पर डे खर्च हुन्छ भन्ने मानसिकताले हामीले अहिले चाहिँ चरक मेमोरियल हस्पिटलले चाहिँ यो खाकाको तयार गरेका छौँ।
जस्तो प्रत्येकपल्ट पिपी चेन्ज गर्नु पर्यो, ग्लोभ चेन्ज गर्नु पर्यो, स्टाफको चाहिँ नि सेड्युल चेन्ज गर्नु पर्यो, पहिला बिरामी हेरिरहेको स्टाफलाई फेरि रेस्टमा राखेर अर्का के अरे अर्का चाहिँ स्टाफहरू राख्नु पर्यो।
सेड्युल चेन्ज गर्नु पर्यो, अर्को रिप्लेसमेन्ट गर्नु पर्यो। 15 दिन त हाम्रो एउटा मेन पावर चाहिँ जुन रेगुलर काम गरिरहने, बिदा 2 दिन विकमा 2 दिन 3 दिन चाहिँ छुट्टी लिएर चाहिँ बस्ने स्टाफहरूलाई हामीले त 15 दिन त उहाँहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो।
हो हो हो।
त्यो 15 दिन पनि उहाँहरू त फेरि अनपेड लिभमा त राख्नु भएन कि उहाँहरू झन् अब राज्यले त डबल दिइरहेको छ, तर प्राइभेट हस्पिटलहरूले यो त व्यवस्था गर्न सक्दैन। तर पनि उहाँहरूलाई हामीले केही व्यवस्था चाहिँ मोटिभेसन गर्नको लागि उहाँहरूले यो बेलामा पनि हस्पिटलप्रति एउटा चाहिँ उत्तरदायित्व देखाएर काम गरेको हिसाबले हामी केही स्टाफलाई पनि हेर्नुपर्ने हुन्छ।
गर्नुभएको छ।
त्यस कारणले गर्दा उहाँहरूलाई 15 दिन उता राख्दा हामी त मेन पावरहरू चाहिँ यसमा बढेको पनि छ। अर्को कुरा कन्ज्युमेबल चिजहरू पनि जुन 2-4 रुपियाँमा पाइने मास्कहरू आज बजारमा 8-10 रुपियाँमा छन्, ती मास्कहरू पनि हस्पिटलले पनि स्वयं खरिद गरेर स्टाफलाई चाहिँ प्रोटेक्सन गर्नको लागि लगाउन दिएर बिरामी हेर्न लाउनु पर्ने हुन्छ। यसले गर्दा हाम्रो खर्चहरू पनि आउँछ। हामी कुनै निजी सेक्टरमा गभर्मेन्टले यति अनुदान दियो यो गर्यो भनेर हामी आएको होइन। त्यस कारणले हामी आफै पर्सनल्ली किनेर उपचार गर्नुपर्ने हिसाबले पनि हामीले चाहिँ नि अब टेन्टेटिभली 15,000 जति हाम्रो एकजना बिरामीको एक दिनको खर्च आउँछ। त्यो कसरी आउँछ भने भोलि जोजना सङ्क्रमित भएर आउनुहुन्छ उहाँहरूलाई हामी पुरा बुझाएर यस्तो यस्तरी यसरी उपचार भएको छ, तपाईँको यो यो केसमा यसरी खर्च भएको छ भनेर हामी उहाँहरूलाई चाहिँ काउन्सिलिङ फुल गराएर अनि त्यो उपचारको लागि हामी अगाडि छौँ। त्यसमा चाहिँ हामीले बिरामीको लागि खानाको हामी आफ्नै हाम्रो हस्पिटलमा चाहिँ डाइटिसियन हुनुहुन्छ, डाइटिसियनले यो रोगसँग कुन कुन खानेकुराहरू, प्रोटिनको कुरा मिलाउनु पर्ला, क्यालोरीको कुराहरू मिलाउनु पर्ला, यो खानेकुराहरू सबै मिलाएर हामी त्यो खानाको व्यवस्था हस्पिटल आफैले गरेको हुन्छ। उहाँहरू खाना त्यही पैसाभित्र जो उहाँहरूले पेड गरेकै पैसाभित्र चाहिँ खाना उहाँहरूलाई त्यहीँबाट हुन्छ।
यी सबै खालको म्यानेजमेन्ट गर्दाखेरि स्टाफ म्यानेजमेन्ट, उनीहरूलाई काउन्सिलिङ, उनीहरूलाई आत्मबल बढाउने, उनीहरूका अलिकति फेसिलिटीहरू बढाइदिने, ओभरअल सबै डक्टरदेखि स्वास्थ्यकर्मी अन्य सबैलाई म्यानेजमेन्ट गर्दाखेरि आवश्यक इक्विपमेन्टहरूको पनि तर्जुमा गर्दाखेरि एउटा म्यानेजियल पार्ट्सबाट हेर्दा त एज अ बिग हस्पिटलको लागि त्यो म्यानेजमेन्ट त अलिकति जोखिम, अलिकति कम्प्लेक्स, अलिकति जटिल छ। कस्तो फिल गर्नुहुन्छ यहाँ तपाईँ त्यो म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, गाह्रै हो कि सजिलै हुँदो रहेछ?
होइन, यो काम गर्नलाई सबै कुरा गर्न गाह्रो छ। अब गाह्रो केलाई लिने केलाई नलिने भन्ने कुरा हो। अब जोखिमको हिसाबमा एकमा यत्रो पोखरामा अहिलेको यति पपुलेसनमा यो लेभलको हस्पिटल आउँदा यो स्टार्ट गर्नु नै जोखिम हो। अहिलेको स्थिति देख्दा प्राइभेट सेक्टरका कुराहरू जुन आम मानिसहरूले प्राइभेट सेक्टरहरू भनेका अलिकति लुट्न बसेका हुन्, प्राइभेट सेक्टरले अलि बढी लुट्छन् भन्ने चाहिँ हाम्रो जति पनि साथीहरूले भनिरहनुहुन्छ, बाहिर पब्लिकले भनिरहेको हुनुहुन्छ। त्यो मात्रै होइन, एकचोटि प्राइभेट सेक्टरले कसरी पैसा लिइराखेको छ, हिजो राज्यले धान्न नसकेको स्वास्थ्य उपचार आज प्राइभेटले पनि यसरी धानिराखेको छ भन्ने कुराहरूमा उहाँहरूबाट बुझ्ने यो गर्ने भन्ने चाहिँ हाम्रो अलि नबुझिकन केही साथीहरू भन्ने हाम्रो जनमानसहरू त्यो लेभलका पनि हुनुहुन्छ भन्नुहुन्छ। त्यो मात्रै नभई काम गर्दाखेरि जोखिम हुन्छ सर। अब जोखिम मोलेरै काम गर्ने हो। अब म्यानेजमेन्टको पार्टमा त झन् सबैजना अब त्यहाँ एडमिनदेखि लिएर सबै स्टाफ, डक्टरहरू, स्टाफहरू भरे ड्राइभरदेखि सबै कुरामा एउटा मिलाउनको लागि जोखिम छ, तर जोखिम भए तापनि सबैजना हामीसँग जति पनि अहिले आज चरक मेमोरियलमा काम गर्ने आबद्ध स्टाफहरू हुनुहुन्छ, उहाँहरूको सबैजनाको चाहिँ यो हैमा हस्ते गरेरै अगाडि बढ्ने कुरा हो। उहाँहरू सबै डेडिकेटेड हुनुहुन्छ, ल सर गरौँ अगाडि बढौँ भनेर उहाँहरूले भनेको आधारमा नै जुन फ्रन्ट लाइनमा काम गर्ने सिस्टरहरू हुनुहुन्छ उहाँहरूले ओके सर गो अहेड भनेर उहाँहरूले जुन एउटा कुराले चाहिँ हामीलाई हौसला प्रदान गर्नुभएको छ त्यो अनुसारै अगाडि बढ्ने भएको हिसाबले काम हुन्छ। जोखिम छ, अब जोखिम हुँदाका बावजुद पनि अगाडि बढिराखेको छौँ सर।
यता कता केही सञ्चार माध्यमहरू पनि आयो, हल्लाखल्ला भयो, चरकले चाहिँ कोभिड-19को बिरामीको उपचार गर्दा लुकायो, डाटा लुकायो, अलिकति चाहिँ नि डाटा रियल दिएन, लुकाएर उपचार गर्यो भन्ने कुरो सुन्नमा आउँदा आउँदै त्यो हल्लाखल्ला हुँदा आउँदा आउँदै तपाईँले आज चाहिँ नि हामी चाहिँ कोरोनाको उपचार गर्न तयार छौँ, उपचार सुरु गऱ्यौँ भनेर यसरी ड्याङ्गै बोल्दाखेरि चाहिँ नि आम मान्छेहरूलाई जुन भ्रम थियो नि, त्यो भ्रम भएको कुरालाई अहिले तपाईँले तपाईँको विचारले, तपाईँको जो प्लानिङले चिर्न सक्छ?
होइन, मलाई एउटा गजब के लाग्यो भने मैले नै अनलाइन मिडियाहरूमा देखेको थिएँ ऋषि सर। अब हाम्रो जुन मिडिया भनेको राज्यको चौथो अङ्ग हो, उहाँहरूले जर्नलिजम राम्रोसँग बुझ्नु पर्यो। कस्तो कुरा हुन्छ भने चरक मेमोरियल हस्पिटलले कोरोना यो हो यो होइन भनेर कसैलाई पनि टिका लागेको त होइन, किनभने हामीले PCR test गर्न त पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलमै पठाएको हो, जहाँ प्रदेशले अहिले प्रादेशिक प्रयोगशाला छ त्यहीँ नै कोरोना टेस्ट गरेर आएको। कोरोना टेस्टको रिपोर्ट आइसकेर पोजिटिभ भइसकेपछि हामीले आफ्नो हिसाबले हाम्रो स्टाफलाई सेफ तरिकाबाट उपचार गरिरहँदाको अवस्थामा यो लुकायो। हामीसँग कुनै पनि मान्छेहरू आउनु भएन कि तपाईँहरूको बिरामी कहाँ छ के छ, के कोरोना आयो पोजिटिभ आयो भनेर बाजा बजाएर आम समुदायमा भन्दै हिँड्ने त होइन होला। आज राज्यले पनि नाम ठेगानाहरू त कसैको पनि नाम त सार्वजनिक नगर्ने भनिरहेको अवस्था छ। त्यो भनिरहँदा हामीले नाम सार्वजनिक किन गर्नु पर्यो? हामीले उपचार हाम्रो स्टाफ भएको हिसाबले हामी आफै उपचार गर्छौँ भन्ने हिसाबमा गएको हो। हामीले कुनै लुकाएर ढाकछोप गरेको पनि होइन र हामीले चाहिँ भन्दै हिँड्ने भनेर सबै आम मानिसहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेर ल हामीले उपचार थाल्यौँ है भनेर बाजा बजाउने पनि होइन यो कुरा, किनभने हामीले कसैलाई लुकाए पनि छैन। तर म यहाँहरू पत्रकार साथीहरूले पनि के उहाँहरू माध्यममा के भन्छ, हजुरहरू भनेको राज्यको चौथो अङ्ग हो, यहाँहरूबाट नै सबै सर्वसाधारण मान्छेहरूलाई चाहिँ यो मिडिया चलाएर यहाँहरूले गर्दा नै सबै आम मानिसलाई चाहिँ यो खबरहरू थाहा पाउने कुरा हो। त्यसले गर्दाखेरि केही कुराहरू भन्दा केही कुराहरू चाहिँ अलिकति बुझेर लेखिदिनु होला। यो कुनै जोकको कुरा होइन, कोरोना सङ्क्रमितको कुराहरू यो चाहिँ एउटा जिस्क्याउने पाटो होइन। आज विश्व नै अमेरिका युरोप जस्ता देशहरू पनि यसबाट चाहिँ त्रसित भइरहेको अवस्था छ। हामी त गरिब मुलुक, सानो ठाउँ, त्यसमा पनि राज्यले व्यवस्था गरेकै छ, नगरिरहँदा पनि प्राइभेटले पनि केही अलिकति यसमा एउटा इँटा थपौँ भनेर हामी अगाडि बढेको हो। यसमा चाहिँ अन्यथा नसोचिकन यो लुकायो लुकाएन भनेर चाहिँ नभनिदिँदा फेरि राम्रो हुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु र उहाँहरूलाई यही आग्रह पनि गर्न चाहन्छु।
तपाईँले धेरै भ्रमहरूलाई पनि चिर्नुभयो। अहिले आफूले रियालिटी हाम्रो उपचार प्रणाली यो छ, हामी यसरी कोरोना भाइरसको बिरामीहरूलाई नै उपचार दिन सुरु गऱ्यौँ भनेर यसरी थाल्नु भएको छ, जुन कदम चाहिँ नि आम मान्छेहरूको लागि अब गभर्मेन्टमा अलिकति क्युमा बस्नुपर्ने, ठाउँ नपाउने, गाह्रो हुँदै जाने स्थितिमा तपाईँहरूले चाहिँ निजी सेक्टरबाट यसरी अप्सनमा हामी छौँ है, हामी उपचार गरेर रेडी छौँ, सुरु गऱ्यौँ, आउनुहोस्, उपचार गराइदिन्छौँ, निको बनाइदिन्छौँ भन्ने खालको जुन खालको हिम्मत राख्नु भएको छ, त्यो चाहिँ नि निजी सेक्टरबाट एउटा ठुलो हिम्मत हो होइन, आम मान्छेले त्यसरी नै लिनुहुन्छ होला पोजिटिभली। तपाईँसँग मैले यो कार्यक्रममा अब चरक मेमोरियल हस्पिटलका भावी योजनाहरू के छन्, तपाईँ एज अ म्यानेजिङ डिरेक्टर भएको हिसाबले त्यो भावी योजनाको विषय पनि केही कुराहरू जान्न चाहेँ।
अब हाम्रो भावी योजना भनेको चाहिँ अब पोखरामै पश्चिमाञ्चल क्षेत्रमा निजी सेक्टरबाट पहिलो हामी क्याथ ल्याब मुटुको उपचारको लागि हामी निकट भविष्यमा जाँदैछौँ। हाम्रो क्याथ ल्याबको मेसिन चाहिँ झरिसक्यो, चरक मेमोरियलमा इन्स्टलिङ गर्ने प्रोसेसमा छ। अहिले यो कोरोनाको कारणले गर्दाखेरि केही प्राविधिकहरू बाहिरबाट आउन पर्ने भएको हिसाबले गर्दाखेरि चाहिँ हामीले अहिले त्यसलाई सर्भिस तुरुन्तै आजको भोलिबाट दिन सकेका छैनौँ। अब यो देशको सिचुएसन सहज हुने बित्तिकै हामी चाहिँ अहिले चरक मेमोरियल हस्पिटलले एउटा हाम्रो एकदमै अगाडि बढाउन प्रोजेक्ट भनेको एउटा मुटुको उपचार र हामीले पश्चिमाञ्चल क्षेत्रमा जुन चरक मेमोरियल हस्पिटलले स्वास्थ्यमा दिएको योगदानलाई अलिकति थप्दै न्युरो सर्जन पोखरामा फुल टाइम चरक मेमोरियल हस्पिटलमा हुनुहुन्छ। जुन कुनै केसबाट चाहिँ बिरामीहरूलाई टाउकोमा चाहिँ लडेर चोटपटक लागेको अवस्थामा डाक्टर छैन कि टाउको डाक्टर छैन कि हिजो यहाँबाट काठमाडौँमा हेलिकप्टर चार्टर गरेर जानुपर्ने अवस्थाहरू थिए भएका हामीसँग पोखरामा अरू हस्पिटलले गरिरहेको सुविधामा पनि डाक्टरहरू एनी टाइम हुनुहुन्थेन। त्यसले गर्दाखेरि अलिकति कुर्नुपर्ने, टाउको जस्तो जोखिमको कुरामा कुर्दाखेरि हुने भएको हिसाबले बिरामीलाई अप्ठ्यारो हुने भएको हिसाबले हामीले चाहिँ यही क्षेत्रमा केही गरौँ, यहाँहरूको यही समुदायको मान्छेलाई हामीले केही टेवा, केही उद्देश्य टेवा दिने उद्देश्यले चाहिँ एउटा टाउको उपचार जुन चाहिँ हामीले 24 आवरै सर्जन राखेर जुन चाहिँ हामीसँग दुई दुईजना न्युरोसर्जन हुनुहुन्छ उहाँहरू राखेर एउटा त्यो उपचार पोखरामा नयाँ सुरु गरेका छौँ। भोलि मुटुको प्लानमा अगाडि बढिरहेको छौँ भने एकाडेमिक प्रोग्रामहरूमा पनि हामी अब चरक मेमोरियल हस्पिटलले निकट भविष्यमै नर्सिङ प्रोग्रामहरू चाहिँ हामी चलाउने अवस्था चलाउनलाई हामी क्यापेबल छौँ। अब भोलि राज्यको प्रावधानहरू मिलेर राज्यले चाहिँ स्वीकृति दिएको खण्डमा हामी यसलाई चाहिँ भावी योजनालाई अब कलेजको रूपमा पनि डक्टरहरू पढाउने कलेज नभइकन पिसिएल लेभल र ब्याचलर लेभलको स्टाफहरूलाई यही त्यो लेभलको चाहिँ विद्यार्थीहरूलाई पढाउनको लागि पनि हामी चाहिँ भावी योजनामा यो अगाडि रूपमा सारेको छौँ।
र ब्याचलर। जस्तो यहाँहरूले मुटुको क्याथ ल्याबको कुरा गर्नुभयो, अब त्यसमा open surgery, open heart surgery त्यो खालको प्लानिङ पनि हुनुहुन्छ निकट भविष्यमा?
हजुर, अनि त्यो हुन्छ। हामीले निकट भविष्यमा सबभन्दा पहिला त मैले अघि नै पनि कुरा गर्दैछु, नेपालमा दक्ष जनशक्ति एकदमै कम छ। किनभने हामीले यहाँ उपचार गरिरहन्छु भन्दा यो उपचार मैले गएर स्टार्ट गर्ने होइन र अरू आम पब्लिकलाई ल्याएर स्टार्ट गराउने कुरा पनि होइन। दक्ष जनशक्तिको हाम्रो नेपालमा अभाव छ। यो ओपन हार्ट सर्जरी गर्नको लागि एउटा जुन टिम चाहिन्छ त्यो टिमहरू चाहिँ हामी अहिले पनि काठमाडौँमा हामी चाहिँ 3 करोड पपुलेसनको आज पनि सबैले मुटुको अपरेसन गर्ने कहाँ हो भन्दा गङ्गालाल र मनमोहन कार्डियो हो। जनरल पब्लिक हस्पिटलको कसैको प्राइभेट हस्पिटलको नाम आउँदैन। 3 करोड जनसङ्ख्याको मुटुको अपरेसन कहाँ हुन्छ त नि, मुटु जाँच्ने कहाँ भन्दा गङ्गालाल र मनमोहन कार्डियो हस्पिटल भनेर एउटा जुन मानिसहरूमा चाहिँ एउटा छाप छ। गर्न प्राइभेट हस्पिटल काठमाडौँमा धेरैले गर्नुहुन्छ, तर एउटा मान्छेको छाप छ। त्यो किन छ त भन्दाखेरि त्यो रियलिटी मान्छे जो हामीसँग पपुलेसनलाई बुझाउन, पपुलेसनलाई अवेरनेस गर्न, उहाँहरूलाई उपचार दिने हो, अवेरनेस गर्ने भनेको त्यो उपचार दिनलाई मेन पावर छैन। यो मेन पावरहरूको चाहिँ हामीले बन्दोबस्त गर्दैछौँ। मेन पावरहरूलाई हामीले खोजिरहेको छौँ। हामीले मेन पावरहरूलाई कति कुराबाट हामी पर्सनल कन्ट्याक्टमा भएको डक्टरहरूलाई ल डाक्टर साहब यसरी सुरु गर्नु पर्यो, हामी यो तयारी गर्न इन्भेस्टमेन्ट गर्न तयारी छौँ भनेर हामी ओपन रूपले चाहिँ उहाँहरूलाई राखेछौँ र यो महिलामा हामी सुरु गर्छौँ। निकट भविष्यमा 1-2 वर्ष लाग्ला, तर हामी यसमा हाम्रो एउटा चाहिँ ड्रिम हो, हामी यसमा सुरु गर्छौँ र गर्छौँ। उपचार पनि ओपन हार्ट सर्जरीसम्म हामी पुग्छौँ।
तपाईँहरूको त्यो ग्रान्ड प्रोजेक्ट छ र ग्रान्ड बिल्डिङ छ, त्यो बिल्डिङको टपमा हेलिकप्टर ल्यान्ड गर्ने एउटा ठाउँ पनि बनाउनु भएको छ, हेलिल्यान्ड छ।
हेलिल्यान्ड छ हाम्रो।
बिरामीहरू चाहिँ एकदमै आपतमा पऱ्यो, इमर्जेन्सी ल्याउनु पऱ्यो भने हेलिकप्टर ल्याएर उपचार दिने र यहाँबाट फेरि अन्त पठाउनु पऱ्यो भने पनि त्यो एउटा हेलिकप्टरको फेसिलिटी पनि दिन सक्ने जुन प्लानिङमा हुनुहुन्छ, त्यो हेलिकप्टरमै बिरामी आउने जाने दिन चाहिँ कहिले आइपुग्छ?
यसमा हामी चाहिँ हेलिकप्टरबाट यसमा के छ ऋषि सर भन्दा हामी हेलिकप्टर बस्नको लागि हामीसँग एउटा कुनै पनि चिज गर्नको लागि राज्यको एउटा एउटा निकायसँग सम्बन्धन लिनुपर्ने हुन्छ। सम्बन्धन लिनको लागि हामी पूर्वाधारको हिसाबमा सबै कुराहरू ठिक छौँ। अहिले सबै कुराहरू कोभिड-19ले गर्दा रोकिएको छ। हामीलाई चाहिँ त्यहाँ बिरामीहरूको धेरै आएको छ, धेरै फोनहरू आएको छ, तपाईँहरूको हस्पिटलमा चाहिँ नि हेलिकप्टर ल्यान्ड गर्छु, तपाईँहरूलाई ल्यान्ड गर्नलाई स्वीकृत छ कि छैन, यी कुराहरू चाहिँ कतिपय पब्लिकलाई थाहा नहुन सक्छ। हेलिकप्टर हो, लोर एक ठाउँमा रोकिन पाइन्छ अनि त्यो होइन।
हो।
ग्राउन्डको हेलिल्यान्ड र टपको हेलिल्यान्डको यसको एउटा चाहिँ सम्बन्धन लिनेदेखि लिएर प्रक्रिया नै फरक छ। यो चाहिँ हाम्रो रुफटप हेलिप्याड भएको हिसाबले अनि हामीले राज्यको जुन चाहिँ नागरिक उड्डयन प्राधिकरणसँग चाहिँ हाम्रो यसको चाहिँ सम्बन्ध लिनुपर्ने कुराहरू हुन्छ। यो सम्बन्ध लिँदा हाम्रो संरचनात्मक हिसाबले र त्यहाँको स्ट्रक्चर हिसाबले हामी ठिक छौँ, तर उहाँहरूले सम्बन्धन दिएर बस नभनिकन भोलि त्यहाँ आएर हेलिकप्टर बस्दाखेरि चाहिँ बाहिर एक्सिडेन्टका कुराहरू हुन सक्छन्, त्यसको इन्सुरेन्स क्लेमका कुराहरू होलान्। यी कुराहरूलाई चाहिँ सम्बन्धन नदिएको ठाउँमा जो पनि मान्छेले एउटा ड्राइभिङ गाडी चलाउने मान्छेले नि लाइसेन्स नभइकन भोलि भव्यतव्य एक्सिडेन्ट पारिदिँदाखेरि के कारवाही गर्नुपर्छ भन्ने त कारवाही गर्ने त राज्यको यो निकाय छ, त्यो अवस्थाले नै पर्छ भन्ने हुन्छ। त्यस कारणले यो कानुन सबैको लागि हुन्छ। राज्यबाट सम्बन्धन हुनको लागि चाहिँ यो कोभिड-19ले गर्दा हाम्रो राज्यको जो जो सरहरू आएर चाहिँ एउटा भिजिट गरेर इन्सपेक्सन गरेर उहाँहरूले चाहिँ चिठी दिनुपर्ने छ। यो चिठीको लागि चाहिँ हामी बाँकी छ र त्यसैको प्रतीक्षामा छौँ।
त्यो काम बाँकी छ। हजुर।
अब सायद छिटो नै उहाँहरूले आएर हामीलाई चाहिँ यो चिठी दिनुभयो भने हामी चाहिँ त्यो हेलिकप्टरलाई ल्याएर हेली रेस्क्यु गरेर बिरामीहरूलाई जुन विकट विकटमा पर्नुभएको चाहिँ बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर त्यहाँ ल्यान्डिङ गरेर उपचार गर्न सक्छौँ। अब पोखरा एक आफैमा पर्यटकीय नगरी हो, यहाँ धेरै फरेनरहरू आउनुहुन्छ। अहिले अवस्था यो भए पनि सधैँ त यो नरहला, भोलि राम्रो अवस्था भइसकेपछि टुरिज्मको सेक्टरमा पनि हामीले चरक मेमोरियलले भोलि अब हाम्रो चाहिँ क्लाइमेटहरूको हिमालहरूमा जाने मान्छेहरू जति पनि ट्रेकिङ जानुहुन्छ उहाँहरूलाई अस्वस्थता भएको कारणमा अब केही भएको हुना हेली रेस्क्यु गरेर हामीले चाहिँ डक्टरसहितको हेली रेस्क्यु गर्ने, हामीले डक्टरसहित पठाउँछौँ हेलिकप्टरमा, त्यहाँ गर्ने प्राइमरी ट्रिटमेन्ट गरेर डक्टरले त्यहाँबाट लगाउने सामान्य पोर्टेबल भेन्टिलेटर होस् इन्टुबेसन गरेर भेन्टिलेसनमा राखेर चाहिँ ल्याउन पर्ने अवस्थाको बिरामीलाई धरी सुविधा दिने हेतुले हामीले चाहिँ हेलिप्याडसहित बनाएर उपचार गर्नको लागि रेडी भएको।
कपिल सर, फाइनल्ली चरक मेमोरियलले गरेका काम, क्रियाकलाप, बिरामीले दिएका सेवाहरूको बारेमा र भावी योजना त यहाँले सुनाउनु भयो, त्यसको बारेमा संक्षिप्त कुरा गर्नुहोस् न फाइनल्ली।
हामीले चरक मेमोरियल हस्पिटलले आफैमा अरूले गर्नै नसकेको मात्रै काम गरेर अगाडि बढेको हामी होइन। जनरली पोखरामा अरू हस्पिटलहरूले जे जे उपचार गर्नुहुन्छ हामीले पनि त्यही उपचार गरेकै हौँ र त्यही उपचारमा अरूले भन्दा फरक भनेको जस्तै हाम्रो अब अर्को अहिले पोखरामा पहिलोचोटि निजी सेक्टरमा हामीले चाहिँ अस्ति नी रिप्लेसमेन्ट भयो, घोडाको चाहिँ हामीले यो गर्न घोडाको उपचार गर्नको लागि यहाँका पब्लिक बिरामीहरू काठमाडौँ ग्रान्डी हस्पिटल जानुहुन्थ्यो, इन्डिया जानुहुन्थ्यो। अहिले चाहिँ घोडाको रिप्लेसमेन्टको उपचार गरियो, एउटा नयाँ उपचार भने अरू भनेको हामीले चाहिँ अब जनरली बिरामीहरूलाई आज पनि प्राइभेट सेक्टरमा प्राइभेट हस्पिटलले निःशुल्क डायलिसिस सरकारको एउटा चाहिँ विपन्न वर्गको मान्छेहरूलाई डायलिसिस गरेर अगाडि बढेका छौँ। अरूभन्दा संक्षिप्त थोरै कुराहरूमा फरक हुने हो। अब उपचार गर्ने क्रममा त सबै बिरामी एउटै उको आएको हुनाले मैले यो गरेको छु यसले गरेको छैन भनेर यो टिका टिप्पणी भन्दा पनि हामी उपचार एउटा जुन मान्छेले आम यो चाहिँ मैले भन्दा पनि आम मानिसले अरू हस्पिटलमा गएर उपचार गरेर आएको त्यहाँबाट पाएको फिडब्याक र हामीलाई आएर उपचार गर्दाको फिडब्याक जुन दिनुहुन्छ त्यो कुरामा नै यो चाहिँ आम मानिसबाट आउने आन्सरहरू हुनुहुन्छ। हामी सक्दो हाम्रो हस्पिटलमा छिरेपछि उपचार गर्दाखेरि हामी सक्दो उपचार हामीसँग भएका डक्टरहरू जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरू डेडिकेटेड भएर स्टाफ उपचार गर्नमा लाग्नुहुन्छ, त्यो कुरामा दुई मत छैन। तर के हुन्छ भने यसको चाहिँ हामीसँग कति मान्छेले सन्तुष्टि पाउनु भएको छ, कति मान्छेले चाहिँ पाउनु भएको छैन। हुनसक्छ कोही मान्छेहरू ए महँगो छ, उपचार गर्दा चाहिँ महँगो छ त्यहाँ भनेर मात्रै हुन्छ भन्नु होला। कोही मान्छेले होइन पैसा लिएछ तर उपचार राम्रो गरेको छ। यो त विभिन्न मान्छेको आफ्नो तरिकाबाट टिका टिप्पणी हुन्छ। हामीले समग्रमा चाहिँ पोखरामा स्वास्थ्य क्षेत्रमा केही एउटा नयाँ आयाम र अरूले दिएको भन्दा फरक हिसाबको चाहिँ उपचार गर्ने, अरूले दिएको भन्दा फरक सुविधाहरू चाहिँ बिरामीलाई दिने भन्ने हेतुले अगाडि बढ्दैछौँ ऋषि सर,
विशेष सुविधा दिने।
विशेष सुविधाको अगाडि चाहिँ बढ्दैछौँ।
अलराइट। र यहाँको यो समय र संवाद जुन कोभिड-19को उपचार हामी सुरु गऱ्यौँ भन्नुभयो, जुन कुराकानी राखिदिनु भयो, यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ आजको दिनमा।
हजुर,
यो कुराकानीको लागि, यो समयको लागि thank you very much.
हस्, thank you, thank you.
Thank you much more. साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो चरक मेमोरियल हस्पिटलका प्रबन्ध निर्देशक कपिल पोखरेलसँग। उहाँ भन्नुहुन्छ चरक मेमोरियल हस्पिटलले निजी सेक्टरबाट कोरोना भाइरसको उपचार सुरु गर्यो। यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ, तपाईँलाई समस्या छ भने चरक मेमोरियल हस्पिटलबाट कोभिड-19को उपचार सेवा लिन सक्नुहुन्छ भन्दै आजको अङ्कबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। You have a wonderful time. नमस्ते।